Well, Nepali movie need to come up with all kind genres. कति त्यही क्यारेक्टर बेस्ड मुभी हेर्ने, कति त्यही रोनाधोनाको मुभी हेर्ने। रमिताको पिरतीको टिजर हेर्दा लाग्छ certainly this movie gonna be a breath of fresh air. नाम नै काफी छ एना शर्माको character, that is Ramita, go through love, breakup, patch up, what not. Basically, it's a roller coaster ride. Anna's character is expressing her love, emotion, rejection, trauma and healing. म्युजिकमा जम्दै गरेका समीर श्रेष्ठको यो डेब्यू मुभी हो। Besides Samir, Vinay seems a lead character. I have a feeling Dhiraj Magar चाहिँ गेस्ट अपिरेन्स टाइपको लाग्यो। Fun fact, not Samir, actually Dhiraj has played musician character in it. Actor take वानमा ठिकठाक एक्टिङ गरेकी अन्नपूर्ण शर्माले रमिताको पिरतीमा मजाले खुलेर हरेक इमोसनमा डुबेर रमाइलो पाराले आफूलाई उभ्याएकी छिन्। सिल्भर स्क्रिनमा हेर्नु आतुर बनाएकी छिन्। इन्ट्रेस्टिङ पार्ट त के छ भने एकजना हिरोइनको वरिपरि तीनजना हिरोहरू घुमिरहेछन्। फिल्मभित्र कस्तो कथा भन्न खोजिरहेछन्। नेपाली मुभीमा अझै बढी रोमान्टिक एक्सन थ्रिलर मुभीको खाँचो छ। टिजर हेर्दै गर्दा प्रड्युसर सागर लम्सालले त्यति धेरै पैसा भने खनाएको देखिँदैन। हुन पनि यस्तो जनरको मुभीमा बढी रिस्क हुन्छ। There is no point to make it rich and grand as long as story is powerful enough. Female director and writer सुदीप्ताको debut movie हो रमिताको पिरती, जुन लाग्दैछ आउँदो भ्यालेन्टाइन डेमा। यस अघि पनि लो बजेट अनि यस्तै यस्तै फर्म्याटमा केही फिल्म बनेका थिए। केटी हराएको सूचना 11:55, तर बक्स अफिसमा नराम्रोसँग पछारिए। किन किन लाग्दैछ रमिताको पिरतीले रमिता देखाएर यताबाट उता घुमाएर कहिले योसँगको लभ एङ्गल कहिले त्योसँगको लभ एङ्गल देखाएर दर्शकलाई 2 घन्टासम्म बाँध्नेछ। यदि त्यसो हुन सकेन भने अलरेडी करियर दाउमा छ एना शर्मा, विनय श्रेष्ठ, धीरज मगरको। यो मुभी चल्नुपर्ने जरुरी देखिन्छ। अरू त्यस्तै हो, समीर श्रेष्ठको फ्यान जतिले मात्रै फिल्म हेर्न आए भने लगानी सुरक्षित। समीरको फिल्मी करियरमा पनि पक्का हुनेछ जित। भिडियो मन परे पक्का मलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। Thanks for watching.